अब हाम्रो लागि चाहिँ पोषण एकदमै आवश्यकता छ। पोषण भनेपछि हामीले हाम्रो शरीरमा विभिन्न पौष्टिक तत्त्वहरूको चाहिँ हाम्रोमा शरीरमा प्रयोग हुने प्रक्रिया भनेर बुझ्ने गर्छौँ। अब यदि शरीरमा कुनै पनि पौष्टिक तत्त्वहरूको चाहिँ प्रयोगै भएन, शरीरमा चाहिँ शोषणै भएन भनेपछि हामी कुपोषण भनेर लागेको भन्ने गर्छौँ, होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरको लागि विभिन्न कार्यको लागि, जस्तो हामीलाई शक्ति दिनको लागि भयो, हाम्रो शरीरमा बन्ने विभिन्न कम्पाउन्डहरू जस्तो हेमोग्लोबिन र रगत बन्नको लागि भयो, त्यस्तै गरी तपाईँको चिल्लो पदार्थ बन्नको लागि भयो, विभिन्न प्रोटिन बन्नको लागि भयो, यी सबै शरीरका विभिन्न अङ्गहरूलाई चाहिँ सुचारू गर्नको लागि चाहिँ पोषणको एकदमै आवश्यकता पर्दछ। हजुर, हाम्रो चाहिँ पोषण भनेर भन्ने बित्तिकै हामी चाहिँ एउटा एकदमै राम्रो किसिमको भन्ने बुझ्छौँ, होइन। कुपोषण भनेपछि नराम्रो खाना भनेपछि हामीले त्यो पोषण भन्ने बित्तिकै हाम्रो सन्तुलित खानाको प्रबन्ध राम्रोसँग गरेको भन्ने पनि बुझ्न सकिन्छ। हामीले चाहिँ खानेकुरा खाँदाखेरि हामी सन्तुलित आहार, सबभन्दा पोषणसँग सँगै जोडिएको शब्द भनेको सन्तुलित आहार। सन्तुलित आहार भन्ने बित्तिकै हामी पाँचवटा खाद्य समूह भन्ने बुझ्ने गर्छौँ। जस्तो हामीले खाने अन्न समूह, दाल गेडागुडी समूह, त्यस्तै फलफुल र तरकारी समूह, माछा मासु अन्डा दुध समूह र चिल्लो र गुलियो समूह। यी सबै खानेकुरालाई चाहिँ हाम्रो राइट एमाउन्टमा, ठिक्क मात्रामा शरीरको लागि चाहिने आवश्यकता अनुसार, जस्तो हाम्रो शरीरको उचाइ अनुसार, त्यो तौल अनुसार, हाम्रो वर्ष अनुसार, हाम्रो शारीरिक क्रियाकलाप अनुसार चाहिँ हामीले यति खानेकुरा मिलाएर खायौँ भने चाहिँ त्यो खानेकुरा चाहिँ हामी के भयो त भन्दा शरीरमा चाहिँ प्रयोग हुने भयो है। र हामीलाई न त हामीलाई चाहिँ दुब्लो हुन दिन्छ, न त धेरै हामीलाई मोटो हुन दिन्छ। यसैलाई हामीले चाहिँ सन्तुलित खानेकुराको प्रबन्ध मिलायौँ भने यसैलाई चाहिँ हामी पोषण भन्ने गर्छौँ। हामी कहाँ आउने बिरामीहरू भनेको अब अझै पनि हाम्रो नेपालमा के छ त भन्दा स्वस्थ मान्छे अस्पतालमा आएर खानेकुराको परामर्श गरेको देखिँदैन, होइन। हामीसँग कस्तो अवस्थामा आइसकेको हुन्छ त भन्दा बिग्रिसकेपछि, अलिकति उहाँलाई केही न केही नसर्ने रोगहरूले छोइसकेपछि, धेरैजसो त हजुरको मधुमेह भयो, उच्च रक्तचाप भयो, मृगौलाको समस्या भयो, क्यान्सरको समस्या भयो र आजभोलि चाहिँ अलिकति ट्रेन्ड बदलिएको छ, जस्तो चाहिँ हामी कहाँ मोटोपनको समस्या भएकोहरू पनि आउनुहुन्छ। अब उहाँहरूलाई चाहिँ हामीले उहाँको आवश्यकता अनुसार उहाँको रोग के हो, होइन, उहाँ चाहिँ कस्तो खानेकुरा खाइराख्नु भएको छ र उहाँको चाहिँ रिपोर्ट के छ र उहाँको लागि चाहिँ के चाहिँ आवश्यकता पर्दछ भनेर हामीले चाहिँ खानेकुरालाई परामर्श गर्छौँ। जस्तो हामी काठमाडौँमा बस्नुहुन्छ अथवा गाउँमा गएर खेतीपाती गर्नुहुन्छ, होइन, के रोग छ भनेर हामी चाहिँ त्यो अनुसार नै उहाँलाई चाहिने आवश्यकता अनुसार चाहिँ पौष्टिक तत्त्व जस्तो कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, विभिन्न भिटामिनहरू, खनिज पदार्थहरूको मात्रा मिलाएर चाहिँ हामीले खानेकुरा दिएर पठाउँछौँ। अब अहिलेको हाम्रो अवस्था हेर्दाखेरि चाहिँ अब धेरैजसो जीवनशैली चाहिँ एकदमै अस्तव्यस्त छ। यस सँगसँगै हाम्रो मोटोपनको समस्याहरू चाहिँ बढ्दो छ, होइन। त्यसले गर्दाखेरि चाहिँ हामीसँग के छ त भन्दा त्यो मोटोपनको समस्याले ल्याउने रोगहरू जस्तै मधुमेह, उच्च रक्तचाप, मुटुको समस्याहरू, मृगौलाको समस्याहरू, यो चाहिँ हामी सँगसँगै चाहिँ आइरहेको हुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ यो जोखिमहरू चाहिँ बढिरहेको देखिन्छ। सामान्यतया कुपोषण भएर आउने अथवा एकदमै न्यून पोषण भएर आउने भनेको एकदमै कम छ हामी कहाँ आउने भनेको, होइन। अब सामान्यतया बच्चाहरूको कुनै कुनै केसमा एकदमै त्यो भनेको 100मा 1% मात्रै देखिन्छ हामी कहाँ आउने भनेको। सायद कुपोषण भएको बालबच्चाहरू यहाँ आउन सक्ने स्थिति पनि छैन होला, होइन। जस्तो कि हाम्रो यहाँ बजारमा हुने बच्चाहरूमा त कुपोषण भन्दा नि ओभर पोषण भएर आएको हुन्छ, होइन, बढी पोषणको कारणले गर्दा आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रोमा आउने चाहिँ त्यो ट्रेन्डभन्दा पनि हामीसँग चाहिँ